नमस्कार, म अर्जुन ज्ञवाली। यो सरकारले हामीले पश्चिमा कोणबाट मात्र हेरिरहेका छौँ, प्रश्न त्यतिमा मात्रै छैन। विशेष गरी यति बेला सबैभन्दा बढी छटपटाट भारतीय शासक वर्गहरूमा देखिन्छ नेपालको सत्ता परिवर्तन र यो सत्ता परिवर्तनपछि यो करिब यो जो 50-60 दिनभित्र यो सत्ताले चालेका कदमहरूबाट सबैभन्दा छटपटाट भारतीय शासक वर्गमा देखिन्छ र करिब करिब भारतीय शासक वर्गका लागि जस्तो बङ्गलादेश बन्यो, जस्तो बङ्गलादेश के भन्दा पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणमै भारतको भूमिका रह्यो भने नेपालमा अहिलेको व्यवस्था ल्याउन भूमिका निभाउने भारत नै रह्यो। फरक यो हो, बङ्गलादेशको निर्माणमै भारतको भूमिका रह्यो, पूर्वी पाकिस्तान विभाजन गरेर झन् के भन्दा बङ्गलादेश निर्माण गर्ने कुरामै विभाजन भयो। नेपालको सन्दर्भमा राजाको हत्या गर्नेदेखि राजा विस्थापन गर्नेदेखि लिएर अहिलेको व्यवस्था ल्याउने सम्म भारतको भूमिका रह्यो। बङ्गलादेश र नेपालको सन्दर्भलाई हेर्ने भने फरकपना यो हो। जस्तो मैले यो तुलना गरेको किन भन्दाखेरि किन इन्डिया नेपालमा छटपटाइरहेको छ अहिले, प्रश्न यहाँनिर छ हैन। हामीले पश्चिमा कोणबाट मात्र हेरेका छौँ, अनि हामीले हाम्रो नेसनल इन्ट्रेस्टबाट हेर्न जरुरी छ हैन। हामीले के भन्दा यो वा त्यो कोणबाट होइन। अब किन भारत छटपटाटमा छ भने जस्तो भारतलाई बङ्गलादेशमा जस्तो परिणाम हासिल गर्यो, करिब करिब नेपालमा पनि भारतको निमित्त त्यही किसिमको परिणाम यति बेला प्राप्त भएको छ उसले ल्याएको व्यवस्थाभित्र हैन। जस्तो बङ्गलादेश उसले विभाजन गरेर बङ्गलादेश निर्माण गर्न भूमिका निभाएको देशमा उसले जुन किसिमको परिणाम यति बेला हात पारेको छ, नेपालमा पनि उसको करिब करिब त्यही किसिमको परिणाम उसले हात पारेको छ। अब जसरी दक्षिण एसियाको सन्दर्भमा योभन्दा अगाडिको भारत पाकिस्तान 5 दिने युद्धपछि आणविक शक्ति राष्ट्रको रूपमा पाकिस्तान पनि विश्व मञ्चमा देखा पर्यो, भारतभन्दा शक्तिशाली राष्ट्रको रूपमा देखा पर्यो। जस्तो बङ्गलादेश विभाजनपछि पाकिस्तान कमजोर हुनुपर्ने थियो, सम्भवतः 71को बङ्गलादेश विभाजनपछि पाकिस्तान कमजोर हुनुपर्ने थियो र सम्भवतः भारतले अपेक्षा गरेको पनि त्यो थियो। तर 2026सम्म आउँदा पाकिस्तान भारतभन्दा शक्तिशाली बन्यो भने बङ्गलादेश पनि भारतको निमित्त चुनौती बन्यो, जबकि पाकिस्तानको काउन्टरका निमित्त निर्माण गरिएको थियो बङ्गलादेश। त्यसले हामीले हेर्दाखेरि एउटा कोणबाट हेऱ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्न सकिन्न। जस्तो किन यति बेला भारत सबैभन्दा छटपटाएको देखिन्छ भने मैले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको भिडियो हेरेँ, जब सरकारले सीमा क्षेत्रमा 100 भन्दा बढीको सामान ल्याउनेलाई उसले भन्सार लगाउने उसले घोषणा गर्यो, त्यसपछिको छटपटाट नेपालीहरूमा होइन, सीमा पारीका भारतीयहरूमा देखियो हैन। त्यसले आदित्यनाथको छटपटाट त्यहाँनिर, किनभने उनी उत्तर प्रदेशका मुख्यमन्त्री हुन् र त्यसको प्रभाव उत्तर प्रदेशको राजनीतिमा पर्छ हैन। उनी त्यसको छटपटाट भनेपछि आजको यो अवस्था कसले ल्याएको प्रश्न यहाँनिर म आदित्यनाथलाई गर्न चाहन्छु र आदित्यनाथका नेपाली अनुचरहरूलाई गर्न चाहन्छु। यो आजको परिस्थिति स्वयं आदित्यनाथ गोरखनाथ मठको योगी पनि हुनुहुन्छ। आदित्यनाथजीले के तपाईँले झन् के भन्दा हेक्का राख्नु होला भने यो आजको परिस्थिति ल्याउने तपाईँहरू हो, तपाईँको पार्टी बीजेपी हो, तपाईँको मातृ सङ्गठन आरएसएस हो र तपाईँको भारत सरकार हो र सिङ्गो भारत हो। किनभने एकातर्फ तपाईँहरू हिन्दुत्वको राजनीति त्यहाँ गरिराख्नु भएको छ भने अर्कोतर्फ नेपालको संसारको एकमात्र हिन्दू अधिराज्य र हिन्दू राज संस्था सिद्ध्याउनका निमित्त हैन तपाईहरुले भूमिका निभाइराख्नु भएको छ। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड, स्वयं आदित्यनाथका राजनीतिक गुरु, मैले राजनीतिक गुरु भने उहाँको धार्मिक गुरु अवैद्यनाथ हो, राजनीतिक गुरु त उहाँको अटल बिहारी वाजपेयी लालकृष्ण आडवाणी नै हो हैन। उहाँको के भन्दा धार्मिक गुरु पो अवैद्यनाथ हुनुभयो, राजनीतिक गुरु त उहाँको अटल बिहारी वाजपेयी लालकृष्ण आडवाणी हो। उहाँको राजनीतिक गुरु नै प्रधानमन्त्री रहेको अवस्थामा नेपालमा दरबार हत्याकाण्ड भएको छ र त्यससँग भारत जोडिएको छ। त्यसका धेरै प्रमाणहरू हामीसँग छन्। योभन्दा पहिला ती प्रमाणिक कुराहरू धेरै सम्प्रेषण भइसकेको हुनाले त्यतातर्फ नजाउँ। त्यसले यो सिचुएसन कसले ल्याएको हो भन्दाखेरि यो सिचुएसन भारतले नै ल्याएको। आज यो छटपटाट आदित्यनाथको नेपालको उहाँले रोटीबेटीको सम्बन्ध भन्यो, रोटीबेटीको सम्बन्ध उत्तरतर्फ पनि छ। तपाईँ तिब्बती पठार क्षेत्रमा जानुभयो भने मनाङ मुस्ताङ होइन, तपाईँको के भन्दा जस्तो गोर्खाको माथिल्लो बेट हिमाली क्षेत्रमा जानुभयो भने रोटी बेटीको सम्बन्ध भारतसँग मात्रै होइन, नेपालको रोटी बेटीको सम्बन्ध चिनको तिब्बतसँग पनि छ होइन। तर तिब्बतको सीमा खुल्ला छैन, तर सम्बन्ध छ होइन। त्यसले भारतीय सीमा नाकामा यो जुन यो सरकार कसरी बन्यो त्यो कुरा छोड्नुहोस्, तपाईँले एजेन्डाको आधारमा हेर्ने कुरा, यो सरकारले जो सीमा क्षेत्रमा 100 भन्दा बढी सामान ल्याउनेलाई भन्सार दर उसले चाहिँ के भन्दा तोक्यो, त्यो नीति सही छ होइन। त्यो नेपाली किसानहरूका निमित्त सही छ, त्यो नेपाली उद्योगपतिहरूका निमित्त सही छ होइन, त्यो नेपाली व्यवसायीहरूका निमित्त पनि सही छ। त्यसले हामीले हेर्ने भनेको हाम्रो कोणबाट हो होइन। यो छटपटाट हो उहाँहरूको यो रोटीबेटी सम्बन्धको चाहिँ के भन्दा चाहिँ नि ऊ होइन। अब भारत यति बेला किन छटपटाएको छ भन्नुहुन्छ भने करिब करिब 7 सालपछि अब 30 वर्षको पञ्चायती व्यवस्था बाहेक भारत नेपालमा समानान्तर रूपमा खेल्दै आएको छ। पञ्चायती कालमा पनि ऊ समानान्तर रूपमा नै खेल्दै आयो, ऊ समानान्तर रूपमा नै खेल्दै आएको छ। खेल्न उसलाई सहज किन थियो भन्दा करिब करिब सबै त्यति बेला राजनीति गर्नेहरू सबै भारतमै हुर्केका थिए, भारतमै बढेका थिए, पार्टीहरू पनि भारतमै गठन भएका थिए, त्यही गठन भएर आएका थिए। त्यसकारण भारतीयहरूलाई त्यो सहज थियो। जस्तो किन भन्दा नेपाली कङ्ग्रेस पनि त्यही गठन भयो, अब नेपाल कम्युनिस्ट पार्टी पनि त्यही भारतमै गठन भयो होइन। त्यसपछि अब तराई काङ्ग्रेस पनि भारतमै गठन भयो, सद्भावना पार्टीहरू पनि भारतमै गठन भए र पछिको माओवादी सीमापर आतङ्कवाद पनि भारत मार्फत चल्यो र सबै के भन्दा भारत मार्फतै चलेका थिए। त्यसकारण उनीहरूको भारतीय नेतृत्वसँग सम्बन्ध थियो र भारतीय खुफिया एजेन्सीहरूको पनि सहज रूपमा पहुँच थियो। किनभने जस्तो विद्यार्थी सङ्गठनहरू पनि के भन्दा जस्तो अखिल भारत नेपाली एकता समाज होइन, जस्तो प्रगतिशील विद्यार्थी सङ्गठन, जस्तो फेडरेसन आदि इत्यादि रूपमा सबै के भन्दा सङ्गठित भएर आए। त्यसकारण उनीहरूको जस्तो त्यसमा के भन्दा सहज थियो, पहुँच सहज थियो। भारतमै पढेका थिए, भारतमै हुर्केका थिए, पार्टी पनि भारतमै गठन भएको थियो होइन, भारतमै उनीहरूले बनाएका प्रवासी सङ्गठनहरूमा उनीहरू जोडिएका थिए र भारतको खुफिया एजेन्सीलाई उनीहरूसँग पहुँच राख्न पनि सहज थियो। यो पटक के भयो भन्दा भारतको त्यो पार्ट तोडियो। जस्तो अहिले सत्तामा गएको पार्टी ठिक छ, यो अब पश्चिमा मैत्री त विगतका पनि थिए, तर भारत मार्फतका पश्चिमा मैत्री थिए। तपाईँले त्यसरी बुझ्नुहोस् है, पश्चिमा जस्तो युएसएआइडीको कर्मचारी प्रचण्ड अथवा कोलम्बो प्लान अन्तर्गत ऋषिकेश शाहले रसँग फिट गरेर जेएनयुमा तपाईँको जुन के भन्दा पठाइदिएका बाबुराम भट्टराईहरू पश्चिमासँग नरहेका त होइन, तर के थिए भन्दा उनीहरू भारत मार्फतका वेस्टर्नहरू थिए। त्यो भारत नियन्त्रित थिए कि यति बेला भारत छटपटाउनुको कारण त्यो हो, भारत नियन्त्रित थिए होइन। तर अहिले के भयो भन्दा त्यो तोडियो। यति बेला जो अहिले नयाँ युवाहरूको यो आए, जुन किसिमले नेपालमै गठन भएको पार्टी हो, यो पार्टीसँग सहमति असहमति तपाईँका विचारधारात्मक रूपमा आफ्नो ठाउँमा छन्, होइन। अब यो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त भारतमा गठन भएको पार्टी त होइन, यो त नेपालमै गठन भएको पार्टी हो। अब जस्तो अहिले जो जति तपाईँको के भन्दा सत्तामा देखिए, ती त के भन्दा विगतमा भारतीय संस्थापनसँग भारतको सत्तासँग जोडिएका मान्छेहरू पनि होइन, उनीहरू त्यहाँ पढेका पनि होइन, होइन। शिक्षा दीक्षा उनीहरूले नेपालमा लिए अथवा पश्चिममा गएर उनीहरूले शिक्षा दीक्षा लिए, त्यो किसिमका चाहिँ के भन्दा युवाहरू अहिले रहे। त्यसकारण चिन्तनको स्वरूप फेरियो दिल्लीलाई हेर्ने, जस्तो बङ्गलादेशमा फेरियो, होइन। जस्तो बङ्गलादेशमा पनि के भन्दा चिन्तनको स्वरूप फेरियो। जस्तो बङ्गलादेशमा पनि के थियो भन्दा शेख हसिना वाजेदको पुरानो भारतसँगको सम्बन्ध थियो, आफ्ना बाबु शेख मुजिबुर रहमानदेखिको, होइन। बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणदेखिको सम्बन्ध थियो, होइन। जस्तो अब नयाँहरू आए, होइन, जस्तो नयाँहरू आउँदा अब जस्तो अहिले नै भन्नुहोस् न, बेगम खालिदा जियाको छोरा आए अहिले बङ्गलादेश नेसनल पार्टीको तर्फबाट, उनी त पश्चिममा पढेका होइन, उनी त के भन्दाखेरि तपाईँको जुन के भन्दा जस्तो उनी बेलायततिर पढे, होइन, लामो समय जस्तो निर्वाचन हुँदाखेरि उनी त्यतैतिर बसे, त्यतैबाट आए। त्यसले गर्दा प्रभाव के भयो भन्दा भारतीय प्रभाव पनि कम भयो र भारतीय नीति, होइन, अब भारतीय नीतिमा पनि भारतको जो उद्देश्य थियो नेपालको, उसको भुटान हैदराबाद या जुनारगढ मोडालिटी। र अर्को तपाईँले के याद राख्नुहोस् भन्दा अहिले भारत किन छटपटाएको छ भने संसारमा रेमिट्यान्स भित्राउने टप 5 मुलुकमध्ये नेपाल हो, होइन। हामीले यहाँ तपाईँको चाहिँ भारत भारत भनेको छौँ नि, संसारमै सबैभन्दा धेरै रेमिट्यान्स जो भारतले भित्राउँछ रेमिट्यान्सको रूपमा, त्यसमध्ये पाँचौँ उसको के भन्दाखेरि नेपाल, होइन। भनेपछि रेमिट्यान्स भित्राउने 1.5 अरब जनसङ्ख्या भएको भारतको पाँचौँ मुलुक नेपाल। अब यसको प्रभाव कहाँ पर्छ भन्दा उत्तर प्रदेश र बिहारमा पर्छ। अनि जस्तो अहिले आदित्यनाथहरू अथवा नीतिश कुमारहरू यहाँ छटपटाउनुको कारण त उत्तर प्रदेश र बिहारमा पर्छ। जो यो भन्सार दर सरकारले कायम गर्यो यो सही छ, होइन। अब यसको राजनीतिक प्रभाव पनि पर्छ त्यहाँ भोलिका दिनमा, होइन। अब जस्तो इन्डियनको उद्देश्य के थियो भन्दा, जस्तो आदित्यनाथहरूको उद्देश्य के थियो भन्दा, जस्तो आदित्यनाथ मुख्यमन्त्री भएको पनि त उनी दुई पटक जितेन, उनले मुख्यमन्त्री भइसकेपछि बीजेपीको नेपाल सम्बन्धी भारतको हिजोको नीति करेक्सन गर्नलाई उनले भूमिका के निभाए त? आदित्यनाथजीलाई यो प्रश्न। आदित्यनाथ, योगी आदित्यनाथ उनी त एउटा बीजेपीको महत्त्वपूर्ण पार्टमध्येको हुन् र भारतको 543 लोकसभामा सबैभन्दा धेरै सिट भएको, सबैभन्दा धेरै जनसङ्ख्या भएको उत्तर प्रदेशको मुख्यमन्त्री पनि हुन् उनी, होइन। नरेन्द्र मोदी गुजरातको 3 पटक मुख्यमन्त्री भएर प्रधानमन्त्री बने, उनी प्रधानमन्त्रीको दावेदार पनि हुन् भोलिको लागि। भनेपछि उनले नेपाल नीति करेक्सन गर्नका निमित्त उनले के गरे त तपाईँको चाहिँ उनी मुख्यमन्त्री भइसकेपछि? भनेपछि त शून्य छ, केही पनि गरेका छन्, होइन। भने उनीहरूको उद्देश्य यहाँ के थियो भने कसरी धक्का लाग्यो भने राजनीति, म दुई तिनवटा कुरा, आर्थिक रूपमा जस्तो संसारको पाँचौँ रेमिट्यान्स भित्राउने देशमध्येको नेपाल हो। जस्तो यो सुकुम्बासी उन्मूलनमा पनि सबभन्दा बढी के भन्दा इन्डियन नागरिकहरू छन्। तपाईँहरूले यो जस्तो पशुपति क्षेत्रमा 113वटा अवैधानिक तपाईँको के भन्दा घरहरू त्यहाँ अथवा छाप्राहरू उन्मूलन गर्यो, त्यहाँ सबभन्दा बढी बस्ने इन्डियनहरू, होइन। यहाँबाट पशुपतिमा बसेर मागेर लगेको घरले भारतमा 5वटासम्म घर भएको समेत चाहिँ तपाईँको चाहिँ भेटियो त्यहाँ। यो छटपटाट हो कि जस्तो त्यो राप्रपाको एकजना सांसद बोलेको थियो नि पशुपति नै सार्नु, त्यो आरएसएसको छटपटाट हो, होइन। राप्रपाको जो अहिलेको भालवाला सांसद गिरी बोलेका थिए त्यो पशुपति पनि सार्न सकिन्छ, विश्वनाथ सार्न सकिन्छ नै, बनारसको विश्वनाथ सार्न सकिन्छ, त्यस्ता उटपट्याङ कुरा गर्ने। यो के हो भन्दा आरएसएसको छटपटाट हो, होइन। जस्तो के थियो भन्दा यहाँको सबै स्रोत उनीहरूले लैजान्थे, 60% भन्दा बढी स्रोत पशुपतिको उनीहरूले लिएर जान्थे। त्यो उन्मूलन भयो। यहाँ तपाईँको बाहिर देखिने र भित्रको फरक छ क्या। यसका जस्तो विविध सुकुम्बासीको नाममा पनि के भन्दा त्यही किसिमको थियो उनीहरूको सेटिङ, होइन? देशैभरि उनीहरूको यो किसिमको थियो एउटा यो। अब अर्को तपाईँको चाहिँ के भन्दा एक महिनाभन्दा बढी नेपालमा बस्ने भारतीय नागरिकले, होइन, एक महिनासम्म त बस्न पायो, तर एक महिनाभन्दा बढी बस्ने हो भने त्यो सरकारलाई जानकारी दिनुपर्ने, त्यो सही छ। त्यसले सीमापार आतङ्कवादको अन्त्य गर्छ। आदित्यनाथहरूको छटपटाट किन हो? त्यो त राम्रो हो नि त। यदि नेपालमा कुनै आतङ्ककारी गतिविधिहरू यहाँ भयो भने, जस्तो बढी त भारतले इस्लामिक आतङ्कवादको कुरा निकाल्छ, होइन, त्यसमा इन्डियनहरू अब आदित्यनाथ किन छटपटाएका छन् भन्दा नेपालमा त्यो किसिमको सीमापार आतङ्कवाद भारतले चलाएको छ, त्यो रोकिन्छ। उसले त नेपालमा यहाँ तपाईँको भन्दा आरोप लगाउने गर्छन्, जस्तो रोहिङ्गा मुभमेन्ट नेपालमा भयो, आइएसआई गतिविधि नेपालमा भयो, त्यो गतिविधि त रोक लाग्छ त। एक महिनाभन्दा बढी जस्तो सीमा नाकाबाट, खुल्ला सीमा नाकाबाट एक महिनासम्मको बसाइको आवेदन, होइन, एक महिनाभन्दा बढी बस्दाखेरि के भन्दा सरकारबाट स्वीकृति लिनुपर्ने, त्यसले त नियन्त्रण गर्छ त आतङ्कवादले। नेपालबाट यदि आइएसआई आतङ्कवाद भारतमा भएको छ भने पनि नियन्त्रण गर्छ। भनेपछि भारतको ऊ कहाँ हो त इन्ट्रेस्ट भन्दाखेरि नेपालमा सीमापार आतङ्कवाद भारतले चलाएको छ, होइन भने यो त भारतको लागि पनि सकारात्मक हो। यसलाई भारतले नेगेटिभ रूपमा लिनुपर्ने कुरा त छैन। आदित्यनाथको छटपटाट यहाँनिर किन, होइन? रोटी बेटीको सम्बन्ध उत्तरसँग पनि छ क्या, दक्षिणसँग मात्रै होइन, होइन। एक अर्को जो नक्कली नागरिकता छ नेपालमा, जो 62-63 पछि लिए, होइन, यो 72-73 पछि पनि त्यो नक्कली नागरिकता चाहिँ तपाईँको चाहिँ लिए। अब भन्सारमा 100 भन्दा बढीको सामान तिर्नुपर्ने र एक महिनाभन्दा बढी बस्दाखेरि सरकारसँग स्वीकृति लिने, भन्सार टाइट गरिसकेपछि जो नक्कली नागरिकता लिएर दोहोरो भूमिका खेल्ने नागरिकहरू छन् नि, तिनीहरूको गतिविधि पनि नियन्त्रण हुन्छ। त्यसकारण आदित्यनाथको तपाईँको चाहिँ के भन्दा चिन्ता त्यहाँनिर पनि हो, होइन? यो त भारतलाई बेफाइदा हुने कुरा त केही पनि छैन नि, होइन? यसले भारतलाई बेफाइदा हुने कुरा के छ, होइन? भारतलाई बेफाइदा हुने कुरा त छैन, तर भारतीय तपाईँको के भन्दा सीमापार आतङ्कवाद गतिविधिलाई चाहिँ यसले बेफाइदा गर्छ। यो छटपटाट मात्रै हो। त्यस्तो तपाईँले यो हेर्दाखेरि एउटा कोणबाट मात्रै हामीले हेऱ्यौँ भने यी कुराहरू गलत हुन्छ, होइन? यसलाई हामीले हेर्दाखेरि दुइटै कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले यो अहिले छटपटाट छ नि, जस्तो यो अस्ति युवाहरूले प्रतिकार गरे, विशेष त पृथ्वी प्रतिष्ठान भनेर दर्ता गरेर पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको नाममा आरएसएसका अधिकारीहरूलाई ल्याएर अनि नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका कमल थापाजीले आफै लेख्नु भएको छ उहाँको नाकाबन्दी र भू राजनीति भन्ने पुस्तक। उहाँलाई त गोरखनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ भन्ने त थाहा नै रहन्छ। उहाँको तपाईँको चाहिँ अब गुरु भनेको त श्री श्री रविशङ्कर, होइन? अब यो तपाईँको चाहिँ के भन्दा अवैधानिक बस्ती हटाउने क्रममा त्यो बागमतीमा रविशङ्करको त्यो जो आश्रम छ त्यो किन भत्काइया छ नि, यहाँ प्रश्न चिन्ह खडा छ अहिलेको सरकारप्रति पनि। किनभने त्यो ललितपुर त्यो जुन बानेश्वरबाट तपाईँको चाहिँ के भन्दा जाँदै गर्दा ललितपुर क्रस गर्ने चाहिँ पुलनिर, पुलदेखि यतापट्टि रविशङ्करको चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ के भन्दा सेन्टर छ। रविशङ्कर भनेको हार्डकोर अमेरिकन हो, किनभने त्यो यो आरएसएस एन्ड मोदी भन्ने एउटा पुस्तकै छ, त्यो अङ्ग्रेजी पुस्तक, त्यसमा विस्तृत छ रविशङ्करको विषयमा, होइन? त्यो भर्खर भर्खर सन् 2014 मा नरेन्द्र मोदी सरकारमा आइसकेपछि त्यो पुस्तक बजारमा आएको थियो, त्यो अङ्ग्रेजीमा छ त्यो पुस्तक। अनि त्यो पुस्तकको मलाई ल्याइदिनुहोस् न तपाईँ अब बजारतिर चाहिँ गइराख्नुहुन्छ भनेर राजेश्वर देवकोटाले त्यति बेला त्यो पुस्तक ल्याइदिनु भनेको हुनाले मैले पुस्तक किनेर उहाँलाई लगिदिएको थिएँ, होइन? त्यो आरएसएस एन्ड मोदी भन्ने पुस्तक रविशङ्करको विषयमा त्यसैमा छ, होइन? जस्तो अहिलेको सरकारको तपाईँको यो नीतिगत कार्यक्रमले उनीहरू सङ्कटमा परेका छन्। त्यसले उनीहरूको सङ्कट जस्तो जो अस्ति तपाईँको चाहिँ यहाँ आरएसएसका अधिकारीहरू आए र त्यो पनि तपाईँको कस्तो ब्यानरमा त्यो प्रोग्राम गर्न खोजियो भन्दा पृथ्वीनारायण शाह लखेटेका तपाईँको पृथ्वीनारायण शाहले नेपालबाट एकीकरण गर्दाखेरि त्यो 59 जना पादरी मात्रै होइन कि 500 जना नागा पनि लखेट्नु भएको छ। यहाँ 500 जना नागा लखेटिएको कुरा त कसैले पनि बोल्दैन। त्यो 500 जना नागा पनि के भन्दा ब्रिटिसहरूको जासुसी गरेका थिए, जसरी पादरीहरूले गरेका थिए एकीकरणका विरुद्ध, होइन। अहिलेको आरएसएस भनेको त्यही 5 नागाहरूको निरन्तरता हो। अनि त्यो आरएसएसका अधिकारीहरूलाई अतिथि बनाएर अनि तपाईँको के भन्दा कार्यक्रम, होइन, यत्रो 20 वर्षसम्म होइन भारतले लिएको गलत नीति करेक्सन गर्न तपाईँको चाहिँ नरेन्द्र मोदी सरकार चाहिँ यत्रो तपाईँको चाहिँ ऊ सन् 2014बाट त ऊ सत्तामै छ। उसले के हेरेको थियो यो 12-15 वर्षसम्म? 14 पछि त ऊ सत्तामै छ त। 14मा उसले मेजोरिटी ल्यायो, 19मा उसले मेजोरिटी ल्यायो, आदित्यनाथ त मुख्यमन्त्री नै छ नि त। के हेरेका थिए उनले, है? इन्डियनहरूको के थियो भन्दा यहाँनिर खेल उनीहरूको यहाँ हिन्दू गणतन्त्र बनाउने र युपी र बिहारको यी नेपाल चाहिँ के भन्दा देख्यौ हामीले हिन्दू गणतन्त्र बनायो भनेर युपी र बिहारको पश्चिम बङ्गाल उत्तराञ्चल यो राजनीतिक उसको अकण्टक सुरक्षित गर्ने इन्डियनहरूको उद्देश्य थियो र नेपाललाई भुटान हैदराबाद या जुनारगढ मोडालिटीमा आफ्नो नियन्त्रणभित्र चलाउने यो जस्तो यहाँ यो मुभमेन्ट अन्तर्गत क्रियाशील थिए, हैन, त्यो एजेन्डा अन्तर्गत आरएसएस क्रियाशील थियो। सम्भवतः यो निर्वाचन परिणाम र यसपछिका सरकारका गतिविधिहरूले इन्डियनहरूको यो पोलिसीमा धक्का दियो, फेरि नराम्रो धक्का दियो, होइन, नराम्रो धक्का दियो यिनीहरूले, होइन। अहिले जो देशव्यापी रूपमा तपाईँको सुकुम्बासीहरूको खोजी भएको छ, सुकुम्बासीहरूको खोजी भएको छ, सुकुम्बासी उन्मूलन भएको होइन, यो तपाईँहरूले बुझिराख्नुहोस्। र सुकुम्बासीको नाममा बसेका अवैध नागरिकहरूको विषयमा को को उभिएका छन् यो पनि तपाईँहरूले चाहिँ राखिराख्नुहोस् है। सुकुम्बासी होइन, सुकुम्बासीको खोजी भएको छ। जस्तो सरकारले सुकुम्बासीलाई 15,000 घरभाडा दिने भनेको छ, खाना बस्न दिने भनेको छ, उनीहरूको व्यवस्थापन नहुन्जेल रोजगारी दिने भनेको छ, सरकारी स्कुलमा फेरि पढाइदिने भनेको छ। यहाँभन्दा के हो भनेपछि यो चिन्ता कसको हो भन्दा सुकुम्बासीको नाममा अब गैर नेपाली र विशेष त भूमाफियाहरू अहिले छटपटाट उनीहरूको, वास्तविक सुकुम्बासीको होइन। अहिले देशभरि भएको सुकुम्बासी उन्मूलन होइन कि सुकुम्बासी वास्तविक सुकुम्बासीको खोजी हो। त्यसले यो कुरा त पोजिटिभ कुरा हो नि, होइन। यो कुरालाई तपाईँले चाहिँ के भन्दा नेगेटिभ रूपमा विरोधको नाममा, विरोध गर्ने नाममा नेगेटिभ रूपमा लिनुपर्ने कारण त केही पनि छैन, यो त पोजिटिभ कुरा हो। त्यसले यो छटपटाट हो कि यिनीहरूको, होइन। जस्तो सेभेन सिस्टर मिसन अन्तर्गत यलम्बरवादी बनेर आएका हर्क साम्पाङहरूको, होइन, किनभने यो माओवादी टु हो भन्नुहोस् न, यो खतरनाक छ। तपाईँले अर्को के बुझ्नु होला भने प्रपन्नाचार्यलाई पनि मान्दैनौँ, किनभने किराँतकालीन इतिहास त प्रपन्नाचार्यले लेख्नु भएको छ। हिन्दू र सनातनी फरक हुन्, विष्णु र शिव फरक हुन्, होइन। अनि किराँत भन्नेहरू र आरएसएसमा कुनै भिन्नता छैन, त्यो छदम मात्रै हो, होइन, छदम मात्रै हो। यिनीहरू धेरै नबडबडाउँदा हुन्छ, बडबडाटले केही पनि गर्दैन। अब यो अहिलेको तपाईँको चाहिँ के भन्दा इन्डियन किन यो यहाँ भन्दा चिन चिन भनिरहेछन्, होइन, त्यो चाहिँ होइन। जस्तो त चिन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीजीले किन हुन त यहाँको अब चिनिया दूतावास वेस्टर्नसँग छ, चिनका संरचनाका कुरा रहेनन्। जस्तो उहाँले लेख्नुभयो नि बालेन शाहलाई चिनको समर्थन छ भन्ने कुरा, त्यो कुरा तपाईँको चाहिँ त्यो हो नै। किनभने उनीहरू भनेको जो सत्तामा आउँछ उनीहरूले उनीहरूको के भन्दा आफ्नो वैश्विक सुरक्षाको कुरा हो, उनीहरूको व्यापारिक सुरक्षा, उनीहरूको जस्तो रणनीतिक सुरक्षाको कुरा हो। उनीहरूको सत्तामा को आउँछ भन्ने कुरासँग उनीहरूको चासोको विषय होइन, होइन।
तर यहाँ बढी चासोको विषय त इन्डियनहरूको होइन, सबभन्दा बढी चासो त यहाँ इन्डियनहरूलाई, किनभने यो सत्ता पलट पनि इन्डियनहरूको। यसको के भन्दा नेपालमा हुने अस्थिर राजनीतिको होइन प्रमुख कारक त इन्डियन हो होइन, यो त कुनै लुकेको कुरा होइन। भनेपछि अब अहिले इन्डियनलाई कहाँनिर तपाईँको धक्का भयो भन्दा जो पहेँलो कात्रो भिरेर तपाईँको चाहिँ यहाँ खेल्न खोजेको थियो धार्मिक मनोविज्ञानभित्र होइन, त्यहाँनिर उसलाई धक्का लाग्यो। अहिलेको छटपटाट इन्डियनहरूको यहीँनिर हो होइन। अब उसँग तपाईँको के भन्दाखेरि नेपालमा त खेल्ने एजेन्डाहरू त छैन, किन पुराना पार्टीहरू बदनाम भइसकेका छन् होइन। अब काङ्ग्रेस एमाले तपाईँको चाहिँ पूर्व माओवादीहरूको भनेको त्यो रोदन बाहेक केही पनि छैन। अब मलाई लाग्छ स्थानीय निर्वाचनपछि यिनीहरूको चर्चा पनि हुँदैन धेरै। अब लगभग कङ्ग्रेस त अब दुईवटा हुँदैछ, किनभने शेरबहादुर देउवा पक्षले छुट्टै पार्टी बनाउँदैछ, अब दुईवटा नै हुँदैछ। अब वामपन्थी समीकरण पनि तपाईँको के हो भन्दाखेरि अब यो राप्रपाहरूको एकता भएको जस्तो यो सकिसक्यो यसको। अनि यसले चाहिँ खासै अब यसको एउटा के हुन्छ भने संसदमा प्रतिपक्ष काङ्ग्रेस नभएर वामपन्थीहरू हुन्छन्। र अब जस्तो विद्याजीको भूमिका पनि के हो भन्दाखेरि स्टेटम्यानसिपको भूमिका हो। र नेपालमा मास पोलिटिक्सबाट वामपन्थीहरू कट भइसकेका छन्। किनभने यिनीहरूको जग के हो भन्दा किन वामपन्थीहरूको अब राजनीति मास पोलिटिक्स हुँदैन भन्दा काङ्ग्रेस वामपन्थीको भन्दा जस्तो काङ्ग्रेसको विकल्पमा उदारवादी पार्टीको रूपमा रासोपा नै आयो होइन, रासोपा नै आयो काङ्ग्रेसको विकल्पको रूपमा, राइटिस्ट पार्टीको रूपमा। अब वामपन्थीको किन हुँदैन भन्नुहुन्छ भने उनीहरूको जग भनेको त्यही पश्चिमी एनजिओ आइएनजिओ र तपाईँको चाहिँ बाइबल हो होइन, त्यो बाइबलीय मिसन हो। अब पश्चिमाहरूले नै उनीहरूलाई छोडिदिए, उनीहरूलाई यो कलर चाहिएन भनेपछि संसारको ग्लोबल पोलिटिक्समा अब उनीहरूलाई यो कलर चाहिएन भनेपछि आफ्नो जग त वामपन्थीहरूको केही पनि छैन। जस्तो एमालेको जग के भन्दा एनजिओ जग हो, जस्तो माओवादीको जग के हो भन्दा पहिचान, बहुपहिचान भनौँ, जाति भनौँ, ऊ भनौँ, ऊ भनौँ, ऊ भनौँ होइन, उसको भनेको त्यो हो जग। उसको वर्गीय धरातल त होइन नि त। वर्गीय धरातल त यहाँका वर्गीय धरातल, वर्गीय राजनीति त यहाँका कम्युनिस्टहरूले कहिले पनि गरेन होइन। उनीहरूले त के भन्दा पश्चिमाहरूले पकाइदिएका एजेन्डामा जातीय राजनीति गरे, लिङ्गीय राजनीति गरे, क्षेत्रीय राजनीति गरे। उनीहरूले चाहिँ के भन्दा त्यो जगमा उनीहरूले वर्गीय राजनीति त गरेनन् नि। त्यसले गर्दा धरातल त यिनीहरूको केही पनि छैन। त्यसले गर्दा यो सकियो, यो अब एउटा ब्यानर मात्रै हो। अब यो नबिक्ने भइसकेपछि किनभने इन्डियनहरू यहीँ अब यी त सबै इन्डियनबाट पालित पोषित थिए। यो भइसकेपछि इन्डियनहरू अब फेरि खेल्न कहाँनिर खोजिरहेछ भन्दाखेरि धार्मिक मुकुट नभई खेल्न खोजिरहेछ होइन। वास्तवमा त्यो अस्ति कमल थापाजी प्रश्नको उत्तर दिन नसकेर आफै भागेको थियो। त उनलाई त्यहाँका तपाईँको उसले प्रश्नको उत्तर त दिनुपर्छ नि, एउटा राजनीति गर्ने मान्छेले त जस्तो भए पनि उत्तर त दिनुपर्छ होइन। म यस्तो कारणले सरकारमा गएँ, म यस्तो यस्तो थियो कारण त भन्नुपर्छ नि, त्यहाँ कुट्न आउने हो त होइन, गुन्डा शैलीमा होइन। त्यो हो त्यो त्यहाँका प्रश्न सोध्ने युवाहरूले गरेको अपमान होइन। त्यो उहाँले आफै उप प्रधानमन्त्री भइसकेको मान्छे होइन, 70-72 वर्ष मान्छे, त्यो एउटा पत्र त्यहाँका जिज्ञासुहरूले सोध्यो प्रश्न सोध्दैमा के तपाईँको चाहिँ कुट्न जाने, हात हाल्न जाने हो? त्यो चरित्र हो, त्यो राजनीतिक चरित्र हो त्यो होइन। यसैलाई भन्छन् मण्डली प्रवृत्ति। किन विचारको बहस गर्न नसकेपछि तपाईँको के हो भन्दाखेरि गुन्डागर्दीमा उत्रने। यो पछिल्लो गतिविधि यो के हो भने यो आरएसएस फेरि होइन। यहाँ त्यही भएर मैले भने राजा र राजाको घेरा फरक हो क्या होइन, राजा र राजाको घेरा फरक हो होइन। त्यसमा को छन् भन्दा अर्को छ राजा वीरेन्द्रको समयका एडिसी टीका धमाल, वीरेन्द्रको दरबार हत्याकाण्डको समयका एडिसी। अनि तपाईँले आफै बुझ्नुहोस् न कुरा। राजाको समयको गृहमन्त्री कमल थापा होइन, राजा वीरेन्द्रको हत्याको समयको एडिसी टीका धमाल, अनि आरएसएसका उच्च अधिकारीहरू के को लागि? मैले भने नि के को लागि? र तपाईँको जुन यत्रो समयसम्म नरेन्द्र मोदी सत्तामा आएको त सन् 2014 हो।
होइन? नेपालको राजनीतिक कोर्स करेक्सन गर्ने भए 26सम्म के हेरे त उनीहरूले? त्यो त होइन नि, उनीहरूको राजनीतिक कोर्स करेक्सन होइन कि धार्मिक मनोविज्ञानभित्र यहाँ खेल्ने हो। त्यसकारण अहिलेको सबभन्दा सङ्कट इन्डियनको हो र त्यो इन्डियनहरू पृथ्वीनारायण शाहको ब्यानर, राजाको ब्यानर प्रयोग गर्ने प्रयत्न गरेको हुनाले युवाले त्यो प्रतिकार गरेका हुन्, होइन? हामीले मसिनो गरी हेरेका छौँ, होइन? भरत बस्नेतजीहरूले यस्तै धन्दा पृथ्वीनारायण शाहको ब्यानरमा चलाउन खोज्नुभयो भने भरत बस्नेतजी हेक्का राख्नु होला, तपाईँले धेरै बाटो चाहिँ तपाईँले नठान्नु होला। तपाईँकै भोजन गृहमा तपाईँको दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरको एनटिटिपी आइ थियो। 2072को भारतीय मूलका केन्याली नागरिक एस घैलेको ड्राफ्ट जो जारी भयो काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाको सहमतिमा, त्यो संविधान जारी गर्ने केन्द्र तपाईँको भोजन गृहमा थिएन। हामीलाई के त्यो कुरा याद छैन? पृथ्वीनारायण शाहको तस्बिर राखेर तपाईँले फेरि अब खेल्न खोज्नुभयो भने एनटिटिपी पनि तपाईँकोमा थियो, दमन यो नेपालमा जातीय हिंसा यो चलाउने होइन भन्नु होला तपाईँले, मैले यो भाडामा दिएको भन्नु होला। त्यो त उही दिलीप शमशेर जबराले चाहिँ कर्णेल हुँदाखेरि रको चिफलाई मैले भाडामा दिएँ भने जस्तो हो, होइन? हेमबहादुर सिंहको छोराले मिर्जा दिलशाल बेगलाई हत्या गर्ने सुटर उनको घरमा बस्यो, हेमबहादुर सिंहको घरमा, जस्तो पारसका साथी हुन् प्रबन्धजङ बहादुर सिंह, उनले मैले भाडामा दिएको भने जस्तो हो तपाईँको पनि। राम्रो गरी हेक्का राख्नु होला। तपाईँलाई हामीले तपाईँको सेन्टरलाई मसिनो गरी हामीले पनि रिडिङ गरेका छौँ। अहिले पनि आरएसएसका गुन्डा ल्याएर तपाईँको इन्डियन ल्याएर अनि त्यही हिजो गणतन्त्र ल्याउन नेपालमा भूमिका निभाएका तपाईँका सम्धि र तपाईँको दरबार हत्याकाण्डको समयको एडिसी राखेर तपाईँ फेरि चाहिँ आरएसएसको मुभमेन्ट चाहिँ तपाईँको पृथ्वीनारायण शाहको ब्यानरमा चलाउने, पृथ्वीनारायण शाहले लखेटेका नागाहरूलाई, ब्रिटिस नागाहरूलाई भित्राएर तपाईँको चाहिँ त्यो मोडालिटीमा चलाउने। अब तपाईँहरूका भ्रमहरू चल्दैनन्, यस्ता खेतीहरू बन्द गर्नुहोस्, होइन? र आरएसएसको मिसनमा लागेकाहरूले पनि के बुझ्नुहोस् भन्दा तपाईँहरूले छोड्नुहोस् यो, होइन? तपाईँहरूले यो धन्दा छोड्नुहोस्। नेपाल एकीकरणको लिगेसीको एजेन्डा सहितको, होइन, त्यो सभ्यता र संस्कृतिको एजेन्डामा तपाईँहरू चाहिँ उभिनुहोस्। यो किराँतका नाममा धन्दा गर्नेहरू पनि छोड्नुहोस्। प्रपन्नाचार्य मान्दैन, हिमवत खण्ड पनि मान्दैन, होइन? यो महाभारतकालीन उही तपाईँको चाहिँ के भन्दा महाभारतको इतिहास भन्छ नि भारतकालीन, किन भन्दा अब पछाडिको इतिहास त छैन। प्रपन्नाचार्यको कोणबाट किराँत सभ्यता खोज्नुहोस्, त्योभन्दा बाहिरबाट होइन है। प्रपन्नाचार्यको कोणबाट खोज्नुहोस्, त्यही हो। त्यसले यस्ता धन्दाहरू गर्न छोड्नुहोस्। यो के भन्दा नक्कली धन्दा धेरै बेर चल्दैन कि यो हराएमा डर छैन, के भन्दा सुनभन्दा कम छैन भन्ने एउटा चाहिँ तपाईँको चाहिँ उच्च नक्कली गहनाको चाहिँ विज्ञापन आउँछ। त्यसले तपाईँले गर्ने नक्कली खेती केही समयलाई तपाईँले भ्रम दिने हो, तर लामो समय नक्कली खेतीको चाहिँ भ्रम चाहिँ हुँदैन, होइन? त्यसले यो हेक्का तपाईँहरूले चाहिँ के भन्दा राख्न जरुरी छ। त्यसमा अहिलेको सबभन्दा बढी छटपटाट यो इन्डियनहरूको छटपटाट र उनीहरू धार्मिक मनोविज्ञानभित्र खेल्न खोजिरहेका छन्। किन भन्दा उनीहरूको जस्तो अब अदालतको सेटिङ, अदालतको आरएसएसको सेटिङ कति डरलाग्दो छ। हिजो विद्या भण्डारीले रोकेको नागरिकता ऐनको कुन न्यायाधीशले तपाईँको फैसला गर्यो भन्दा आरएसएस कनेक्टेड न्यायाधीशले फैसला गरेको छ। यो बुझिराख्नु होला, होइन? आरएसएस कनेक्टेड यो तपाईँको जुन के भन्दा यो आरएसएस तपाईँको जुन के भन्दा सेटिङ पनि हो, होइन? हिजो नेपालको भाषा समाप्त गर्ने, जस्तो संविधानको धारा 156, 47को धारा 156 जो 63को अन्तरिम संविधानदेखि लिएर त्यसलाई ड्यामेज गर्ने काम कसले गर्यो? अदालतको सेटिङ कल्याण श्रेष्ठ तपाईँको चाहिँ के भन्दाहरूले, होइन? होइन, यो सेटिङ भत्काउँदैछ क्या, यो चिन्ता हो उनीहरूले, होइन? यो सेटिङ भत्काउँदैछ। अब तपाईँको के भन्दा वास्तविक सुकुम्बासीको अहिले खोजी भइरहेको छ। सुकुम्बासी उन्मूलन भएको होइन, यो वास्तविक सुकुम्बासीको खोजी हो, होइन? त्यसले त्यहाँ के छन् भन्दा नक्कली सबै इन्डियन नागरिकहरू छन्, सिमाना खुल्ला छ, होइन? त्यसकारण इन्डियनहरू अहिले सबैभन्दा बढी छटपटाएका छन्।
नेपालीहरू छटपटाएका होइन, होइन। यो त के भन्दा बोर्डरमा बस्ने तपाईँको चाहिँ के भन्दा नेपालीहरू त खुसी छन् यसबाट, होइन। यो त पारिकाको छटपटाट हो। त्यसले यो रोटी बेटीको सम्बन्धको छटपटाट होइन, आदित्यनाथहरूको छटपटाट अथवा यहाँ आरएसएसवालाहरूको छटपटाट, यो धर्म संस्कृति सभ्यताको यहाँको चिन्ताको छटपटाट होइन। किनभने बीजेपीको वाजपेयी प्रधानमन्त्री हुँदा वीरेन्द्र मारिएका छन्, होइन। त यहाँको धर्म सभ्यता र संस्कृतिको छटपटाट हो। माओवादीले हतियार दिएर देशका हिन्दू गुरु धर्मगुरुहरू मराइएको छ। त्यो इन्डियनहरूको यहाँको नेपालको हिन्दू सभ्यता र संस्कृतिको के भन्दा रक्षाको छटपटाट होइन, उनीहरूको षड्यन्त्र डुबेको छटपटाट हो है। त्यसले यो सबैभन्दा बढी छटपटाट भनेको अहिले भारतीयहरूमा छ। त्यसले हामीले हेर्दा एजेन्डामा हेर्नुपर्छ, नारामा होइन, होइन। हामीले हेर्दा एजेन्डामा हेर्नुपर्छ, नारामा होइन है। त्यसले यो अहिले अब जो सरकार अहिले बन्यो, यो सरकार बन्ने कुरामा त अब यो निर्वाचनलाई त अनुमोदन गरेका छन् दिल्ली र बेजिङले, पुरानो पार्टीले पनि अनुमोदन गरेका छन्, होइन। अब परिणाम यो आयो। अनि हिजो काङ्ग्रेस एमाले र माओवादी हुँदा के थियो र नेपाल? 36 वर्ष यिनको शासन छँदै थियो त, होइन। छिमेकीले एजेन्डाविहीन तपाईँको चाहिँ के भन्दा सीमापार आतङ्कवादलाई अनुमोदन गर्नुको परिणाम हो यो अहिलेको, यो परिणाम हो। त्यसकारण यो छटपटाट इन्डियनहरूको के हो भन्दाखेरि उनीहरूको नियन्त्रित अस्थिरतालाई संरक्षण गर्ने उनीहरूका दलालहरूको, होइन, दलालहरू सत्ताको केन्द्रबाट किनारा लाग्नु र सेटिङ भत्किँदाखेरिको छटपटाट हो। त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ। हामीले हेर्दा एजेन्डामा हेर्नुपर्छ, व्यक्ति नारामा होइन। धन्यवाद।